त्यही हेर्नुहोस् सर है।
आँखा खुल्ला गरेर सोच्न मिल्दैन कङ्गाल सर?
होइन, आँखा खुल्ला गरेर सोच्यो भने चाहिँ नि के हुन्छ भने त्यो भिजन के भन्छ नि हाम्रो चाहिँ नि ठ्याक्कै आँखाले चाहिँ सोच्न जुन आफ्नो वरिपरि भएको दृश्यलाई मात्रै देख्छ कि त्यति रियलाइज गर्न चाहिँ सक्दैन। हेर्नुहोस्, मस्तिष्कसम्म चाहिँ पुग्न सक्दैन, अलिकति डिस्ट्र्याक्ट गर्न सक्छ त्यसले चाहिँ नि। त्यसकारण आँखा बन्द गरेर नै सोच्नुहोस् सर। यहाँ हाम्रो अपूर्व सरले पनि लेख्नु भएको छ, यी बुल हामी भनेको चरम बियरमा किन्ने र बुलमा खुरु खुरु बेचेर बस्ने वर्गका पऱ्यौँ भनेर लेख्नु भएको छ। हो, गर्ने नि त्यही हो। सरहरू हेर्नुहोस्, यति बेला चाहिँ नि बुल आउन एकदम पोजिसनमा, बजार चाहिँ नि एकदम पोजिसनमा छ। अब कति बेला चाहिँ उठ्छ, तपाईँहरूले 300-400 पोइन्ट चाहिँ नि यति बेला बेच्नेले चाहिँ नि 300-400 पोइन्ट चाहिँ नि उसले चाहिँ भेटाउन सक्दैन। हेर्नुहोस्, भेटाउन सक्दै सक्दैन। हेर्नुहोस्, कुरो चाहिँ त्यो हो सरहरू। बजार जाने भनेको माथि नै जाने हो, फटाक चाहिँ जान्छ हेर्नुहोस् है। कुरो चाहिँ त्यो हो। त्यस कारण चाहिँ नि बेच्ने कामलाई चाहिँ नि तपाईँहरूले चाहिँ स्थगित आजैको मितिदेखि अहिलेदेखि नै गर्नुपर्छ हेर्नुहोस् सरहरू। तपाईँहरूको पनि सुनौ सरहरू।
ल ल हेडिङ हेर्नु होला है, टपिक हेर्नु होला।
एउटा हो, नेप्से र जीवन जाने माथि नै हो।
फटाक।
पहिला मान्छे कि नेप्से भन्ने कुरा आएको छ। हो, टपिक चाहिँ एकदम हेर्नुहोस् त, टपिक हेरेर पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। नेप्से पनि माथि जान्छ, जीवन पनि माथि जान्छ। तर पहिला मान्छे कि नेप्से भन्ने कुरो चाहिँ यहाँनिर सोच्नुपर्ने विषय चाहिँ यो पनि हो।
यो नेप्से भन्दा नि पहिला माथि गयो जीवन भन्ने के हुन्छ भन्ने कुरा भयो क्या यहाँ चाहिँ कङ्गालजी।
यस्तो छ, पहिला यस्तो छ हेर्नुहोस् है, पहिला चाहिँ नि जीवन नै जान सक्ने अवस्था चाहिँ नि त्यो मुटु कमजोर हुने रोगीहरू है, झिँगाको मुटु लामखुट्टेको आयु अलिक छोटै हुन्छ कि सरहरू है। त्यस्तो मुटु बोकेर आउनु भएको छ भने चाहिँ नि जीवन जान्छ हेर्नुहोस् है। ब्याङ्कमा चाहिँ नि 3% 4% एफडीमै राखेर 5% राखेर खानुहोस् ढुक्कसँग चाहिँ नि अलिकति भए पनि चाहिँ नि आयुलाई चाहिँ नि सस्टेन बनाउन चाहिँ प्रयास गर्नुहोस्। होइन बाघको मुटु नि लिएर आउनु भएको छ भने तपाईँहरू बाँच्नुपर्छ। तपाईँहरूले चाहिँ नेप्से माथि गएको हेरेरै चाहिँ नि मर्नुपर्छ हेर्नुहोस् सरहरू है। मेरो चाहिँ त्यस्तो छ हेर्नुहोस्, यो विषयमा चाहिँ नि मेरो विश्लेषण र मेरो टिप्पणी चाहिँ त्यस्तो छ। तपाईँहरूको कस्तो छ त्यो पनि सुन्नु।
यो रवि लामिछानेलाई नेप्सेमा ल्याउनु पर्ने रहेछ त्यसो भए त। उहाँ डक्टरले हस्पिटलमा बस भन्दा भन्दा नै मेरो के अरे बिपी सुगर जे भयो भने मुटु दह्रो छ भनेर म हस्पिटलमा होइन यहीँ बस्छु भनेछ।
हो। हो त्यो
त्यस्तो चाहिने, त्यस्तो मान्छे चाहियो रहेछ नि त यहाँ त।
हो त्यो हो त्यो 65 करोड, त्यो 65 करोड यता आएको भए दुईवटा तिनवटा स्टकमा चाहिँ नि एक दुई दिन चाहिँ नि सर्किट लाग्थ्यो हो। त्यो चाहिँ नि सत्य हो। त्यस्तो व्यक्तिहरूलाई चाहिँ नेप्सेमा भित्र्याउन आवश्यक छ हेर्नुहोस् एलेक्स सर। त्यो चाहिँ नि हो, एकदमै तपाईँले चाहिँ नि एकदम पर्फेक्ट र सही कुरो चाहिँ सही समयमा गर्नुभएको हो। त्यस्तो व्यक्तिहरूलाई चाहिँ नि नेप्सेमा ल्याउने हो र त्यस्तो व्यक्तिहरू नेप्सेमा आउँदै पनि छन्।
भनेपछि मुटु कलेजोको दह्रो हुनुपर्ने भयो भन्ने कुरो भयो नि त हजुरको।
अब त्यस्तो व्यक्तिहरू नेप्सेमा आउँदै पनि छन् र चाहिँ नि जति पैसो चाहिँ नि सहकारीमा जान्थ्यो त्यो पैसो चाहिँ आउने भनेको नेप्सेमै हो हेर्नुहोस् है सरहरू। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्। हाम्रो कटप्पा सर पनि आउनु भएको छ हेर्नुहोस्, कटप्पा सर पनि ठुलो विश्लेषक हो।
अहिले त नेप्सेमा अथवा स्टक मार्केटमा लगानी नगर्ने भने त लगानी गर्ने अन्य सेक्टर अन्य ठाउँ त के छ र भने के?
त्यही त हेर्नुहोस् त।
ब्याङ्कको ब्याज चाहिँ अब इतिहासकै कालखण्डमा अब सस्तो भनौँ कि के भनौँ, अब जो सस्तो एकदमै सस्तो भइरहेको छ दिन प्रतिदिन, ब्याङ्कमा पैसा फालाफाल छ होइन।
हजुर। हजुर।
लगानी चाहिँ अन्य सेक्टरमा लगानी भएको छैन, एकदम जिरो नै छ भनेर त नभनौँ होइन। अन्य सेक्टरमा नि लगानी त भएको छैन, छ, तर अपेक्षाकृत अब अन्य वर्षको तुलनामा हेर्ने हो भने त अन्य सेक्टरमा त लगानी त एकदमै कम छ। भनेपछि अहिलेको लगानी भनेको त नेप्से बाहेक अन्य विकल्प के छ र भने के?
एकदम।
यो नेप्से त खाए खा नखाए घिच भने जस्तो भएन र अहिले त के कसो?
ओहो हो।
एकदमै। अनि अर्को एउटा प्रश्न चाहिँ सरहरू कसैलाई थाहा छ भने यो सेयर कर्जा चाहिँ सेयर कर्जा लिएर व्यक्तिले अरू सेक्टरमा लगानी गर्ने चान्सेस कतिको हुन्छ र अरू कुन कुन क्षेत्र तपाईँहरूले देख्नु भएको छ यो समयमा चाहिँ नि सेयर कर्जा लगेर कसैले चाहिँ नि अरू क्षेत्रमा लगानी गरेको छ जस्तो तपाईँहरूलाई केही लाग्छ भने चाहिँ सरहरूबाट केही कुरो जान्न पाए चाहिँ म आभारी हुन्थेँ। कुन कुन सेक्टर देख्नु भएको छ सेयर कर्जा लगेर चाहिँ नि कुनै सेक्टरमा चाहिँ नि लगानी गर्ने अवस्था चाहिँ छ कि छैन अहिले देशमा के छ? सरहरूले के बुझ्नु भएको छ? आदरणीय बिएस सर।
होइन, त्यो लिएर अन्य सेक्टरमा प्रफिट कुन सेक्टरमा धेरै प्रफिट हुन्छ भनेर हेर्नु पर्यो मान्छेले, होइन? अब सेयरमा भन्दा अन्य सेक्टरमा धेरै प्रफिट हुन्छ भन्ने भए त्यही सेक्टरमा लगानी गर्नु पर्यो।
हजुर।
अब त्यस्तो नेपालको ओभरअल कन्टेक्स्टमा है, समग्र नेपालकै ऊ हेर्दाखेरि चाहिँ त्यस्तो केही पनि देखिँदैन।
हजुर।
अब एउटा दुइटा जुन बिजनेसम्यानहरू हुनुहुन्छ, उहाँले एउटा पर्टिकुलर बिजनेसमा वर्षौँदेखि काम गर्नुभएको छ र त्यो क्षेत्रलाई उहाँले एकदमै त्यसको नस नससँग अब परिचित हुनुहुन्छ भने न त्यसमा चाहिँ लगानी गर्न सक्नुहोला।
हजुर। हजुर।
तर एउटा फ्रेस मान्छेले म नेप्से के अरे पोर्टफोलियो ब्याङ्कमा राखेर पैसा लिएर त्यसलाई अन्य सेक्टरमा लगानी गर्छु भन्ने सेक्टर त अलि अलि छैन नै होला अहिलेको लागि चाहिँ, त्यति उपयुक्त समय होइन होला भने जस्तै लाग्छ है मलाई चाहिँ।
अन्य सरहरूको पनि सुनौँ, अन्य सरहरूले पनि अरू कुनै क्षेत्र देख्नु भएको छ भने सुनौँ। सेयर कर्जा लगेर चाहिँ लगानीकर्ताहरू अरू सेक्टरमा चाहिँ गएको भन्ने हल्लालाई चाहिँ तपाईँहरूले चाहिँ कसरी प्रमाणित गर्नुहुन्छ? कुन बेसिसमा चाहिँ नि तपाईँहरूले आफ्नो चाहिँ तर्क राख्नुहुन्छ? सुनौँ सरहरू, कुनै तर्कहरू छ भने सुनौँ हेर्नुहोस्, होइन भने नेप्सेमा चाहिँ अब त्यो पैसा चाहिँ नि एकदम हेर्नुहोस् क्यासमा बजार चाहिँ नि फर्किने आशमा चाहिँ त्यो क्यास एकदम बसिरहेको छ हेर्नुहोस् है। त्यस कारण चाहिँ अब चाहिँ नि बजार बढ्दाखेरि 300देखि 400-500 पोइन्ट चाहिँ नि तपाईँ हामीले चाहिँ भेट्याउन गाह्रो हुन्छ हेर्नुहोस्। यो चाहिँ तपाईँहरूले मैले 3 पटक भने, योसँग 3 पटक भने, त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ नि लेखेर पनि राख्दा हुन्छ सर है। त्यो कुरो चाहिँ तपाईँहरूले मनन गर्नुहोस् सर। बजारले चाहिँ नि छिट्टै चाहिँ नि नयाँ यात्रा तय गर्दैछ। अबको चाहिँ नि साउन भदौसम्ममा चाहिँ नि तपाईँहरूले बजारलाई चाहिँ यो लेभलमा चाहिँ देख्नु, धेरै माथि चाहिँ बजार पुगिसकेको हुन्छ हेर्नुहोस् सर है। कुरो चाहिँ त्यो हेर्नुहोस् सरहरू। अब सरहरूको पनि सुन्नुपर्ने थियो हेर्नुहोस्, सरहरूलाई के लागेको छ।
अब त्यसरी माथि जान्छ भन्दै गर्दाखेरि कुन सेक्टर चाहिँ माथि जाला भनेर त्यो पनि भनिदिनु पऱ्यो कि हजुरले।
अब यति भयो भने फेरि अलिकति स्पेसिफिक र अलिकति भित्र इनडेप्थ गए जस्तो हुन्छ। एलेक्स सर हेर्नुहोस् है, ओभरअल नेप्सेकै विषयमा कुरा गरियो भने चाहिँ बेस्ट होला। अब यो सेक्टर नै भनेर चाहिँ नि त्यति चाहिँ स्पेसिफिक र साउन्ड र त्यो भित्र चाहिँ नि इनडेप्थ चाहिँ नि अहिले नै नगइहालौँ कि भन्ने चाहिँ हो एलेक्स सर अघि। ओभरअल चाहिँ नेप्सेको कुरा गरौँ, किनभने यहाँ चाहिँ नि हाम्रो प्रवृत्ति के भयो भने इन्डेक्सले स्टक बढाउने हो भन्ने चाहिँ नि अहिले मानसिकतामा चाहिँ त्यो परिरहेको छ हेर्नुहोस्। खास चाहिँ नि स्टकको चाहिँ नि प्राइस बढ्दै जाँदा इन्डेक्स बढ्ने हो, त्यो कुरालाई चाहिँ हामीले नजरअन्दाज गरिरहेका छौँ। इन्डेक्सले चाहिँ नि स्टक बढाउने हो भन्ने चाहिँ भ्रम चाहिँ नि हामीमा छ। त्यस कारण चाहिँ नि अहिलेलाई चाहिँ यो कुरालाई यसमै चाहिँ नि थातिरहेको सरहरू। तर ओभरअल नेप्से बढ्यो भने चाहिँ नि ओभरअल सबै सेक्टरहरू बढ्दाखेरि चाहिँ नि नेप्सेको इन्डेक्स बढ्ने हो। त्यहाँ होला कुनैले चाहिँ नि अलिकति सिग्निफिकेन्ट रोल प्ले गर्ला, कुनैले चाहिँ नि प्ले गर्न नसक्ला, त्यो चाहिँ नि आफ्नो ठाउँमा छ। समग्रमा चाहिँ बजारको हाइट चाहिँ नि धेरै माथि पुगेको हुनसक्छ त्यतिन्जेल, र त्यसका लागि चाहिँ स्टकको प्राइस चाहिँ नि बढ्न जरुरी नै छ। फेरि हेर्नुहोस्, स्टकको प्राइस नबढे चाहिँ नि बजारको हाइट चाहिँ नि त्यति माथि चाहिँ पुग्दैन हेर्नुहोस् सर है।
कङ्गाल सर, त्यो एफडीको स्किम थियो नि, के अरे 5 वर्ष कति महिनामा डबल, 10 वर्षमा ट्रिपल हो कि के के के
हजुर।
9 वर्षमा,
के भन्ने।
हजुर हजुर।
5 वर्ष 9 महिनामा।
अँ।
हो, अब त्यही कुरेर बस्नुपर्छ अब।
अह अह।
त्यो त अहिले कहिले आउँछ तपाईँको? त्यो त गइसक्यो त, त्यो त डबल धमाका भन्ने थियो नि।
हजुर, त्यो अब पैसा राखेको त म्याच्योर भएपछि त डबल धमाका आउँछ नि त त्यतिखेर।
अह।
कति राख्नु तपाईँले राख्नु भएको छ?
हजुर।
तपाईँले पनि राख्नु भएको छ डबल धमाकामा?
छैन छैन, म त्यस्तो डबल धमाकामा विश्वास गर्दिनँ।
त्यो डबल चाहिँ सबै ब्याङ्कले ब्याङ्कले लिएर आएको थियो कि कुन कुन ब्याङ्क एनआइसीको कुन कुन ब्याङ्कको थियो सतीश सर?
त्यो छ नि तपाईँको अहिले साढे तेह्र पर्सेन्ट। अहिले नेपाल ब्याङ्कले गरेको थियो तपाईँको 13% परिरहेको छ अहिले ब्याङ्कलाई, 13.5% परिरहेको छ ब्याज।
हजुर। ए ओके।
त्यो डबल धमाकामा।
अँ।
मैले पनि अलिअलि राखेको थिएँ, अहिले त्यो क्युमुलेटिभ रूपमा बढ्दो रहेछ नि त कोही कोही सालै पछि।
हो हो, सुरुमा त बढे जस्तो देखिँदैन, पछि मात्र देखिने हो।
अहिले चाहिँ नि अब त्यो 13%को दरले त्यहाँ ब्याज देखाइरहेछ, 13.50को दरले। त्यसको बेफाइदा चाहिँ के छ भने बिचमा पैसा निकाल्न पाइँदैन,
अँ।
म्याच्योर्ड भएपछि मात्रै निकाल्न पाइन्छ। अनि अब यो होइन, अब अहिले हाम्रो नेप्सेको अब बढ्ने भन्ने कुरोमा नि कुन सेक्टर बढ्ने भन्ने कुरोमा पनि यसो सिनेरी हेर्दाखेरि नि तपाईँको अहिले नेपालको अब होटलहरू हेर्नु नि, हिजो रिपोर्ट आयो नि त, होटल तिनवटा होटल बन्द भयो नेपालका, हेर्नुहोस् ठुल्ठुला होटलहरू। काठमाडौँको साङ्ग्रिला होटल बन्द भयो, अर्को डेला भन्ने होटल बन्द भयो होइन। तिनवटा राम्रो राम्रो होटलहरू बन्द भएको सुनियो, देखायो त्यहाँ होइन। अब यिनीहरूले गर्दाखेरि अब अहिले मैले चाहिँ मेरो विचारमा चाहिँ अब आउने त्यो जुन मोमेन्टम छ नि त्यो चाहिँ हाइड्रो र कमर्सियल ब्याङ्कले लिनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। र हाइड्रोले किन लिन्छ भने अब हाइड्रोले चाहिँ नि इन्डियालाई 10,000 युनिट बुझाउनु पर्नेछ मेगावाट प्रत्येक वर्ष, उसले 1000 1200 1000 1500 दिनुपर्नेछ। त्यो कारणले पनि अब सबै त्यो जति पनि हाइड्रोहरू छन् त्यसको पिपिए गर्नुपर्छ भनेर चाहिँ नि कुलमान घिसिङले भनिसक्नुभयो। त्यसले गर्दा हाइड्रोमा राम्रै मोमेन्टम आउँछ मेरो आफ्नो अन्दाज है, अब हुन पनि सक्छ नहुन पनि सक्छ। अनि अहिले पैसा चाहिँ फालाफाल छ के तपाईँको कमर्सियल ब्याङ्कहरूले चाहिँ नि पैसा लगानी गर्न नसकिरहेको स्थिति छ। त्यस कारणले गर्दाखेरि अब अन्य अन्त सेक्टरमा चाहिँ नि त्यति प्रोस्पेक्टिभ देखिएन के, अरू सेक्टरहरूमा चाहिँ लगानी गर्ने प्रोस्पेक्टिभ नदेखेकोले सुरक्षित अब कमर्सियल ब्याङ्कमा चाहिँ अलिकति रिस्क कम, रिवार्ड पनि कम छ। अब हाइड्रोमा चाहिँ रिस्क रिवार्ड दुइटै राम्रो देखिन्छ होइन। अरू पनि नराम्रो त होइन, अरू पनि चल्न त चल्लान्, तर पनि यी दुईटाले चाहिँ लिड गर्छन् कि अब आउने दिनमा भन्ने कुरो चाहिँ एउटा चित्र देखिन्छ है मेरो चाहिँ विचारमा। अब इन्सुरेन्सहरूको अब नन इन्सुरेन्सहरूको त्यति मोमेन्टम देखिएन, त्यो पनि हल्का फुल्का नबढ्ने त होइन यी सेक्टरहरू पनि, तर यिनीहरू पनि अब अहिले दुई चार महिना चाहिँ त्यस्तो उतार चढाव जाला जस्तो चाहिँ देखिँदैन है। कि कसो कङ्गालजी, भन्नुहोस् त, तपाईँ आफ्नो विचार दिनुहोस् त।
हो सर, हजुरले भन्नुभएको पनि सही हो। यसमा चाहिँ नि मेरो पनि सहमत छ सर, हेर्नुहोस्।
बोल्ने मान्छे के सकिएकै हो अब?
यस्तै।
ठाउँ ठाउँमा मुद्दा हालेर घुमाइराखेको।
सरहरूले आफ्नो चाहिँ नि दृष्टिकोण राखिरहनु भएको छ। ल, परिवर्तन दाजुको पनि सुनौँ न त। परिवर्तन दाजु हुनुहुन्छ, परिवर्तन दाजु सुनौ दाजुको एनालिसिस के छ?
केही छैन मेरो त, म त एकदम, म त आशावादी छु हेर्नुहोस् होइन, म त एकदम चरम, अरू चरम निराशामा छन्, म चाहिँ उग्र आशावादी भएर बसेको छु। उग्र प्रतीक्षा के भन्छ नि त्यो,
एकदमै। हजुर दाजु, एकदमै।
त्यो कुन दिन हो अब भोलि पर्सि कुन कुन भने जस्तो अब छिट्टै नजिकै एकदम उज्यालो भइसकेको छ।
हजुर दाजु, एकदमै।
कुरो त्यति हो। अब साइट कतिखेर बजेलाई छ भन्ने मात्रै कुरो हो। उज्यालो भइसक्यो, दिन सुरु भइसकेको छ।
हजुर हजुर। एकदमै दाजु।
अब साइटको पर्खाइ मात्रै हो, अरू केही छैन।
अनि कङ्गाली त हामीले थाँती राखेको केक कहिले खाने हौ?
हजुर हजुर। अब त्यही त भने मैले तपाईँहरूलाई, यस्तो छ, तपाईँहरूलाई मैले चाहिँ नि राइट टाइममा चाहिँ नि राइट कुरो चाहिँ नि अहिलेसम्म भन्दै आइरहेको छु है।
केक जा, अब त कतिवटा केक खाने, 3 दिनै केक काट्छन् अब।
तपाईँहरूलाई हो 3000को पोइन्टमा चाहिँ नि त्यो 36 पोइन्ट घट्दै गर्दा चाहिँ नि ल है अब चाहिँ केक नखाने भइयो भनेर भन्ने पनि मै हो है। र चाहिँ नि साथीहरूले चाहिँ नि 2200 1800 त्यहाँबाट घट्दै गर्दा भन्दै गर्दा 24 पोइन्ट 2400भन्दा एक पोइन्ट पनि तल आयो भने चाहिँ नि म क्लब हाउस आउँदिनँ भन्ने पनि मै हो हेर्नुहोस् है। अब तपाईँहरूलाई मैले यो समयमा के भन्दैछु भने मैले बारम्बार अवश्य त चार पटक हुन्छ यो नदोहोऱ्याउँ होला। अब चाहिँ नि बजारले चाहिँ नि 300-400 पोइन्ट चाहिँ नि तपाईँ हामीलाई इन्ट्री गर्नै दिँदैन है। यो चाहिँ लेखेर राख्नुहोस् तपाईँहरूले चाहिँ नि। र आउँदो साउन र भदौसम्ममा चाहिँ नि बजारले चाहिँ नि एउटा हाइट चाहिँ नि तय गरिसकेको हुन्छ सर।
लास्टै मार्ने हो।
र जुन चाहिँ नि निराशपन चाहिँ नि तपाईँहरूले अहिले मार्केटमा देखिरहनु भएको छ, यसको चाहिँ नि परिणाम चाहिँ नि एकदम चाहिँ नि उत्साहित हुनेवाला छ हेर्नुहोस् सरहरू। र यत्तिको निराशपन नआई चाहिँ नि बजारमा बुल आउँदैन हेर्नुहोस् है। अब त्यतिन्जेल त्यति बेला नै मैले कुमार सरलाई के भने भने अब त्यति बेला नै हामी चाहिँ नि केक खान्छौँ हेर्नुहोस्, ठुलै केक खान्छौँ, भव्यताका साथ खान्छौँ हेर्नुहोस् कुमार सर हेर्नुहोस्। मेरो चाहिँ कुरो त्यो हेर्नुहोस् कुमार सर है।
मिठो कुरो गर्नुभयो कि तर अब नाम पनि यसो महाजनहरू राखेको भए अँ भन्ने जोस आउँथ्यो। नामै कङ्गाल राखेर कुरो मिठो गर्नुभयो, भित्रैबाट त्यो जोसै आएन क्या हजुर।
होइन, यस्तो छ, अब यो राख्न त मेरो चाहिँ खास रियल नाम चाहिँ नि धनप्रसाद हो है, तर कमाउन सकिनँ, त्यसमा चाहिँ नि अब मेरो पनि भुल छ हेर्नुहोस्।
हेर्नुहोस् त कति राम्रो कति मिठो नाम रहेछ। त्यस्तो नाम छोडेर नामै कङ्गाल राखेर अनि यस्तो मिठो कुरा गर्नुहुन्छ अलि के नाम?
कङ्गाल पनि
बडा खुसी लाग्यो।
हो,
कङ्गाल हो कि महाकङ्गाल हो कि के कङ्गाल हो? कङ्गाल पनि के होला नि त उपनाम।
यहाँ सुन, बडा खुसी लाग्यो मलाई।
यस्तो छ।
जिन्दगीमा कङ्गालले त सेयर किनेर बल्ल फसेछन् बल्ल। अनि अब यो मार्केट माथि जाओस् जाओस् भन्दैछन् होइन।
आयो अर्का, अर्का आयो विद्वान के अरे हाम्रा ज्योतिष महाराज आयो, ज्योतिषी दाई,
मार्केट त माथि नै जान्छ। अरे परिवर्तन सर, तपाईँ र हामी उस्तै हौँ कि तपाईँ हामीले त के यिनीहरूलाई, हामीले त सेयर मार्केट मतलबै छैन।
ज्योतिषी दाई।
यसपालिको स्विङमा सबैभन्दा ठिक समयमा निक्लिएको भनेको यो कङ्गालै हो क्या मान्छे चाहिँ।
अनि कङ्गाल बिचरा फसेछ, फसेर अब मार्केट माथि जान्छ कि जान्छ कि हल्ला गरिरहेछ।
होइन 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 होइन, उसले बेचेको दिन नै भनेको हो यहाँ
मार्केट कहाँ गयो?
केक नखाने भयो भनेर।
प्रोफिट भाइ कहाँ गयो? प्रोफिट भाइ, त्यो प्रोफिट भाइलाई ल्याउनु पर्यो।
होइन दाजु, यस्तो छ, सन्जु दाजु रोकेँ दाजुलाई नमस्कार, टक्र्याउँ दाजुलाई एकैछिन रोकेँ दाजु। फसिछ भन्नुको मतलब चाहिँ दाजुले चाहिँ नि के रित्याएर बसिसक्नु भएको दाजु कि बुल सक्यो भन्ने फिल भएको दाजुलाई आदरणीय दाजु?
अब म त सबै मसँग स्टक कस्तो कस्तो छ सिधै भनिदिउँ, नाम त भन्दिनँ मैले। सबै राइट सेयर खाने
हजुर।
दाइ, नामै भन्नु न दाइ।
स्टक भन्नु मसँग केही पनि छैन। यतिखेर मसँग जति स्टक छ नि सबै राइट सेयर खानेवाला स्टक छ।
अह। अह। अह।
अनि त्यसपछि बोनस सेयर खानेवाला त म वास्ता गर्दिनँ, किनभने जहिले पनि बुल मार्केटमा राइट सेयरले जित्छ। त्यो बोनस सेयरले त त्यसै पनि पच्छ, बोनस सेयर पच्छ, मलाई थाहा छ होइन।
हजुर हजुर।
यतिखेर सबै राइट सेयर खाने जति सबै जम्मा गरेर राखेको छु मैले। जे जति भने 3 महिना 6 महिना पछाडिको राइट सेयर आउनेवाला सबै जम्मा गरेर राखेको छु।
हजुर।
मलाई थाहा छ, मैले यहाँ बोल्नै पर्दैन, मैले जित्छु। तिमीहरूलाई भनिदिन्छु मैले।
अनि दाजु तपाईँले जित्ने अनि चाहिँ नि कङ्गाल चाहिँ नि फस्ने हुन्छ दाजु? यत्तिको प्याराडोक्सिकल कुरो नगर्नु नि दाजु, यो त अलिकति विरोधाभासपूर्ण भयो दाजु।
अनि यसरी क- अनि यसरी कनेर किन बोल्नु पर्यो त नि?
फस्यो फस्यो फस्यो।
होइन, यस्तो यस्तो छ त।
फस्यो फस्यो यो बिचरो। एक एक यो कहिले होइन, म कता सिन्धुपाल्चोकतिर हुँदाको गफ हो। भनेपछि दुई वर्ष त्यो भयो।
अहँ,
2 वर्ष अगाडि कङ्गाल बुरुक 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 गर्थ्यो होइन। अनि यो केटो पनि कुन दिन फस्छ भनेर थाहा थियो मलाई।
अहँ,
हामी त छँदैछ परिवर्तन सर त जिन्दगीभर फस्या मान्छे हुन् नि, त्यही माथि टोप्याएर बसेका छन् होइन।
अहँ।
अनि अरू पनि छन् यहाँनिर म जस्तै।
हजुर।
सन्जु बाबा, हजुर जिन्दगीभरि फस्यो भनेर हुन्छ? हजुर मात्र फसेर भयो त?
के म फसेँ नि त जिन्दगीभर।
हामी फसेको छैन त खोइ।
पैसा नभए त फसिँदैन, पैसा चाहिन्छ फस्नलाई। बिना पैसा त मान्छे फस्दैन। अनि
मिलाएर गर्नु पर्यो नि सन्जु बाबा, मिलाएर गर्नु पर्यो नि, फस्ने तरिकाले गरेर हुन्छ त सन्जु बाबा?
अन्त 10 किता 20 किता हुँदैन नि त। तपाईँसँग अब 100, 200, 500 किता किन्न थालेपछि त फस्न सुरु हुन्छ त। तपाईँ 10 किताबाट फस्नु भएको छ भने 10।
त्यो त आफ्नो आफ्नो औकात हेरेर गर्नु पर्यो नि सन्जु बाबा, आफ्नो औकात हेरेर गर्नु पर्यो नि सन्जु बाबा, मिलाएर गर्नु पर्यो नि।
हो त, हो त, तपाईँहरूलाई त म भनिदिइहाल्छु नि त उदाहरण। फेरि अब फेरि दिउँ म तपाईँहरूलाई एभरेजिङ कसरी गर्ने भने म दिउँ उदाहरण, अहिले दिइहाल्छु म तपाईँहरूलाई।
दिउँ न दिउँ दिउँ न दिउँ न दिउँ।
दिउँ। ल, तपाईँहरू फाइनान्स किन्नुहोस्, किन्नुहोस्, अनि त्यसमा तलमाथि भयो भने 20 किता थप्नुहोस्, 30 किता हुन्छ एभरेजिङ। 30 किताबाट अर्को 20 किता थप्नुहोस्, तपाईँसँग त क्षमता चाहिँ 1000 किता भए पनि अनि त 50 किता हुन्छ, एभरेजिङ गर्नुहोस्। 50 किताले पैसा भएन भने अर्को 50 किता थप्नुहोस्, 100 किता हुन्छ। यो चाहिँ फाइनेन्समा मात्र होइन, फेरि बिचरा फाइनेन्स आर्मी त हरायो होइन। अर्को हाइड्रोमा पनि भन्छु, यो त अर्को म्यानुफ्याक्चरिङमा पनि भन्छु। अर्को कुन चाहिँ तपाईँहरूले त्यो अर्को कम्पनी छ, अर्को कुन सेक्टर छ, ट्रेडिङ, त्यहाँ पनि भन्छु किन्नुहोस्।
उम्,
आए अर्को आए, अर्का महाविज्ञ आयो फेरि। अब के गर्नु, मलाई बोल्नै दिँदैनन्।
उम्।
टिका लगाइसक्नुभयो उहाँलाई, मलाई त तपाईँहरूलाई टिकै दिनु, म तलै हिँडेँ, बरु उहाँकै कुरा सुन्नुहोस्, म तलै हिँडेँ।
टिका सिका गोली मार्नु सन्जु बाबा, भन्नु न भन्नु न सन्जु बाबा, भन्नु न।
होइन दाजु, दाजु त बस्नु दाजु, बस्नु दाजु, बस्नु तपाईँ टिका टिका दाइ बस्नु नि दाजु। दाजुको ल भन्नुहोस् दाजु। कता गयो कुरा?
अब सञ्जय दाई अब हिँडे, अब बोल्दैनन्।
अँ,
कुरो के रह्यो भने
यी बुढा यी बुढा हराए, यी बुढाको दम रहन्छ। ल।
संसारमा दुःख दुःख छ मान्छेलाई हेर्नुहोस्, दुःखका पनि किसिम हुन्छ हेर्नुहोस्।
उहुँ। हजुर हजुर।
जब पैसा पैसा गुमाउँदाखेरि दुःख मान्नु भनेको चाहिँ आफै दुखित हुनु हो कि। पैसा गुमाए त के गुम्यो त?
हजुर।
केही गुमेन, पैसै नै गुम्यो, के गुम्यो तपाईँको?
हो नि, हो नि।
केही गुमेन।
10 किता, 20 किता, 50 किता, 100 किता भन्ने कुरो होइन के, कमायो कि गुमायो भन्ने कुरो मात्र हो।
किताको कुरा छोडिया तपाईँ अब पैसा गुमाउँदाखेरि
कितासँग मतलब भएन के, कमाउनु पर्यो के सर, कमाउनु पर्यो, जसरी पनि कमाउनु पर्यो।
ए, पैसा गुमाउने भन्ने कुरो सामान्य रूपमा लिनुपर्छ त्यसलाई, किनकि रोपेपछि फल्छ भन्ने सिद्धान्तलाई यहाँ एप्लाई गरेर हेर्ने हो। हेर्नुहोस्, फेरि पैसा रोपेर पैसा रोपेर पैसा फल्छ भन्नु होला फेरि।
होइन परिवर्तन सर, गुमाउनुलाई सामान्य लिनु भएन क्या,
ल,
अब किता गर्दैन है, किता गर्दैन साथीहरू।
कमाउनुलाई चाहिँ विशेष ध्यान दिनु पर्यो।
पैसा गुमाएर तपाईँको केही पनि गुम्दैन क्या संसारमा।
होइन, गुमाउनु भन्दा कमाउनु धेरै भयो भने चाहिँ त्यसले जित्यो के सर। तर कमाउनु भन्दा गुमाउनु धेरै भएपछि त गयो त पर्यटन सर, हजुर जस्तै गयो त।
दिनदिनै नै आउँछ त त्यो खडखडे थापे खडखडे थापेको झन्डी डबल बुर्जा डबल गर्ने हेर सेयर बजार भने चाहिने कुरा गर्नु छैन। साथीहरूलाई जति पढाए पनि सोह्रै दुना आठ हुने के। लगानी गरेपछि त धैर्य त चाहिएन, त्यसै हुन्छ।
यहाँ पढाउने मान्छेहरू गए गए, फेल खाए के, पढाउने मान्छेहरू गए, अब सक्यो दिन गए।
विनोद चौधरीले चाहिँ नबिर ब्याङ्कमा लगानी गरेर चाहिँ 67 सालमा सबै बेचे भए के हुन्थ्यो?
अल्टिमेटली कमाए कि गुमाए भन्ने मात्र महत्त्व राख्छ के पर्यटन सर।
6000 पुग्यो लगानी भनेको दीर्घकालीन सोचको आधारमा हुनुपर्छ।
कमाएपछि सक्यो, कमाएपछि सक्यो के।
उल्टापल्टा गर्न सक्छन् मान्छेले, के गर्छन्, कमाउनु त भने सुन्नु भएन, जम्मा 5%ले 5%ले मात्रै कमाउँछ।
अँ परिवर्तन सर, यो मलाई धेरैचोटि बोलाएर आएकोमा माथि म खास तल गएको हुँ होइन, म तलै गएको हुँ नढाँटिकन भन्दाखेरि।
मेरो गुरु आउनुभयो, ल बोलौँ गुरु।
भनेपछि तपाईँहरूलाई चाहिँ के लाग्छ जस्तो तपाईँहरूको दिमागमा के छ भने त सेयर मार्केटमा सेयर त थुप्रै हुन्छ नि त, थुप्रै अरबौँ अरब खरबौँ खरब किता छ होइन। कसै न कसैसँग होल्ड छ त्यो किता, कसै न कसैले किनेको छ, कसै न कसैले कमाएकै छ जिन्दगीमा। तपाईँहरूलाई के लाग्छ त्यो 100 किता, 200 किता, 500 किता, 1000 किता अथवा 10,000 किता, 20,000 किताले न जिन्दगी जिते जस्तो लाग्छ कि के लाग्छ कि? मलाई त अचम्मै लाग्छ क्या। अरबौँ खरबौँ किता छ क्या सेयर मार्केटमा। यो सेयर मार्केटमा तपाईँले त सेयर मार्केट के कसरी बुझ्नुभयो मलाई थाहा छैन। यो किता त कहिले पनि डिस्ट्रिब्युसन तपाईँहरूले चाहेर पनि नचाहेर पनि सिद्धिँदैन। यो भनेको कुरो चाहिँ राज्यले निर्धारण गरेका चिज हुन्। यसमा चाहिँ सेयर किता जहिले पनि जारी भइरहन्छ र यो सेयर किताबमा कारोबार सधैँ भइरहन्छ र यो सधैँ हुने क्रममा चाहिँ तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई 20 किता, 100 किता, 200 किता, अझ 1000 किता, 2000 किता किन्दैमा सेयर मार्केट गयो भनेर सोच्नुहुन्छ भने त्यो चाहिँ त्यस्तो हो भने त्यो बिचरा के गर्ला नि? त्यत्र करोडौँ करोड किता थामेर बसिराखेको मान्छेले के गर्लान् त हजुर? के गर्लान् तिनीहरूले? के लाग्छ क्या तपाईँहरूकोमा त दङ्ग लागेर आउँछ कहिलेकाहीँ त, कुरा सुन्दा पनि दङ्ग लागेर आउँछ क्या, अचम्म लाग्छ।
होइन, हाम्रो बिएस गुरु हाँस्नुभयो, यसको मतलब भनेको उहाँले कमाउनु भयो। कमाएपछि मुसुक्क गमक्क भएर हाँस्नुहुन्छ बिएस गुरु, होइन? अब जसले गुमाए ऊ चाहिँ यहाँ ए कनी कुथी बोलिरहेको हुन्छ तैँ तुइसँग।
हाम्रो किता गन्दैन है साथी हो।
ल, शिवमाया तुम्बा हाम्फे आएछ है। कोरियातिर हुने साथीहरू हो हाम्रो। उपसभामुख के भएथिन् नि एकजना राजदूत बनेर आउने भएछन्। कुरो त्यस्तो आयो।
अनि परिवर्तन सर, यो के माया मोह हो क्या? त्यो करोडौँ किता हुनेलाई माया मोह छैन सेयर मार्केटको, लाखौँ किता त नभनौँ होइन, दसौँ लाख किता हुनेलाई पनि छैन। अनि बिचरा 10,000 किताबभन्दा मुनतिर भएका 2000, 1000, 500, 200, 100 किता, उस्तै पनि 10 कितासम्म चाहिँ कस्तो मोह भएको सेयर मार्केटमा? यो मोहको कारण के हो?
ए अब नेपाली उखान छ नि एउटा भाइ, रित्तो भाँडो रित्तो भाँडो रित्तो भाँडो बढी कराउँछ, आवाज आउँछ भन्छन्।
10, 20, 50, 100 अनि मैले दुई एकछिन एकछिन एकछिन
अब हामी कहाँ थोथोरै भएर रित्तो।
एकछिन पर्खनु न, एकछिन पर्खनु न। अनि त्यो 10,000सम्मको किता जोडिदिएँ मैले, 10,000 त जोड्दिनँ। अनि 1000 कितासम्म हुनेहरूलाई यति साह्रै सेयर मार्केटको मोह माया, लोभ लालच, अनि यसले दिने के हो? विकारमा चाहिँ सधैँ आछन्, सधैँ कराएछन्, टेन्सनै टेन्सन।
पुष्पा दुईको चाहिँ एउटा विज्ञापन गर्नु पर्यो दाइ। पुष्पा टूको चाहिँ यहाँ हालौँ त लिङ्क साथी हो। ए, एकछिन हेर्नु पर्यो पुष्पा टू।
के को के को अहिले म ठोकिदिइहाल्छु नि विज्ञापन, भन्नुहोस्। के को ठोक्नु पर्यो?
पुष्प
परिवर्तन सर,
सारीबाको ठोक्नु पर्यो?
हजुर।
परिवर्तन सर,
अब सुन्नु।
यो चाहिँ नि हाम्रो अभिनव रिजालजी, त्यो
हजुर हजुर।
वाइओ वाइओ मुभिज डट टिएक्स हान्नु दाइ, आउँछ ल।
चाहिँ तथा नाम चाहिँ लेख्न छोड्नुहोस् है अविनाशजी तपाईँ।
के मुभी रे भन्नुभयो? खै यहाँ बोल्न सुन्नै पाइनँ।
Y O
Y Y Y O movie dot X
movies dot TAX.
DAX
T for tango, A for alpha, X for xylophone.
A TA A Y O movies होइन त?
हजुर हजुर। ल बडो रमाइलो मुभी छ ल परिवर्तन सर, आज इन्जोय गर्नु। तर 3 घन्टा लाग्छ है।
सरहरू बोल्नु। लक्ष्मी दाजु नमस्कार दाजु। लक्ष्मी दाजुको सुन्नु नभए। लक्ष्मी दाजु नमस्कार दाजु। सरहरू सबैजना भात खान जानुभयो जस्तो छ हेर्नुहोस् है। उम्, कुरो चाहिँ त्यस्तो हो हेर्नुहोस् सरहरू। तपाईँहरू आत्तिरहनु भएको छ थाहा छ। सन्जु दाजु समेत आत्तिनु भएको छ भनेपछि चाहिँ अब बजारले चाहिँ माथिल्लो गति चाहिँ लिँदैछ। अब हेर्नुहोस्, अब आत्तिन बाँकी भनेको छ नि हाम्रो एलेक्स दाजु मात्रै हो।
तर तपाईँहरूलाई मैले एकदम चाहिँ नि सही समयमा चाहिँ भन्दैछु है सरहरू, यो चाहिँ नि तपाईँहरूले मनन गर्नुहोस्। तपाईँहरूलाई बेच्ने समयमा पनि भनेकै थिएँ र किन्ने समयमा पनि भनिरहेको छु। तपाईँहरूले यो कुरो चाहिँ मनन गर्नुहोला। यति बेला चाहिँ नि बेचेर एक्जिट हुने सोचिरहनु भएको छ भने चाहिँ नि हाम्रो भेट 5-7 वर्ष पछाडि फेरि भेट होला चाहिँ नि अर्को बुलमा है। यो बुल चाहिँ नि तपाईँहरूले छुटाउनु भयो भनेर हामी त्यसरी बुझ्छौँ। हेर्नुहोस्, बुल चाहिँ नि आउनु बाँकी छ। अबको चाहिँ नि साउन भदौमा चाहिँ नि मार्केट चाहिँ एउटा हाइटमा पुगिसकेको हुन्छ। त्यति बेला चाहिँ नि
अर्को बुलमा भेट्दा चाहिँ तपाईँको नाम धनप्रसाद हुन्छ भन्ने आशा राख्न सक्छौँ भने।
यस्तो छ, त्यो चाहिँ नि तपाईँहरूमा भर पर्ने कुरो हो। तपाईँहरू यति बेला इन्ट्री गर्नु भएन र माथि चाहिँ तपाईँहरू 3500 4000मा बल्ल बुल देख्न थाल्नुभयो, त्यसमाथि चाहिँ तपाईँहरू किन्न आउनुभयो भने चाहिँ पक्कै पनि चाहिँ नि धनप्रसाद नाम चाहिँ आउँछ हेर्नुहोस्, होइन? तपाईँहरू पनि म सँगसँगै चाहिँ नि माथि चाहिँ नि अहिलेदेखि चाहिँ इन्ट्री हानेर जानुभयो भने चाहिँ नि त्यसमा चाहिँ तपाईँहरूको पनि जित हुनसक्छ, मेरो हार पनि हुनसक्छ, मेरो जित तपाईँहरूको हार जसको पनि हुनसक्छ। तर यति कुरो हो, तपाईँहरूले चाहिँ नि यति बेला चाहिँ नि इन्ट्री लिनु भएन र 4000 माथि गइसके पछाडि चाहिँ इन्ट्री लिने सोचिरहनु भएको छ। यति बेला चाहिँ तपाईँहरू बेचेर भाग्न खोजिरहनु भएको छ भने तपाईँहरू आउने भनेको 4000 माथि हो। 4000 माथि तपाईँहरू आउनुभयो भने म चाहिँ नि अर्को बुलमा धनप्रसाद नाममा चाहिँ आउँछु हेर्नुहोस् है। तर सँगसँगै हामी हात्तीमालो गर्दै अहिले नै गइयो भने चाहिँ नि तपाईँले जित्नुहुन्छ कि म जित्छु त्यो चाहिँ नि अहिले नै यकिन चाहिँ भन्न सकिएन हेर्नुहोस् है।
तपाईँको हजुर।
कुरो चाहिँ
हजुरको पछि लाएर कुद्दाखेरि कतै हाम्रो नाम पछि हरिकङ्गाल त हुने होइन नि?
यस्तो छ, त्यही कुरो तपाईँहरूले चाहिँ 3000मा चाहिँ केही खाइँदैन है अब चाहिँ नि भनेर भन्दाखेरि पनि तपाईँहरू नै हो च्याटमा चाहिँ नि भोलि 150 पोइन्ट माथि जान्छ त को होस् भनेर चाहिँ नि रिमुभ हान्ने तपाईँहरू नै हुनुहुन्थ्यो अघि। त्यति बेला चाहिँ नि तपाईँहरूलाई 2-3 दिन पनि भने यो चाहिँ माइनर करेक्सन हो, झरेक्सन आउन बाँकी छ भन्दा पनि तपाईँहरू इग्नोर गर्ने, बेवास्ता गर्ने व्यक्तिहरू तपाईँहरू नै हो। र बजार 2500 मुनि आउँदै गर्दा चाहिँ नि अब बजार चाहिँ नि 2300, 2200, 1800को लाइन भन्दै गर्दा चाहिँ नि होइन 2400 भन्दा एक पोइन्ट पनि तल आयो भने चाहिँ नि म चाहिँ नि क्लब हाउस आउँदिनँ भनेको पनि व्यक्ति मै नै हो। त्यस पछाडि 2400 आसपास, 2450 आसपासबाट चाहिँ नि बजार फर्केकै हो है। अब तपाईँहरूलाई मैले यो समयमा चाहिँ नि किन्नुहोस् भनिरहेको छु, तपाईँहरूले यति बेला पनि व्यवस्था गर्नुहुन्छ चाहिँ नि अबको 300-400 पोइन्ट चाहिँ नि तपाईँहरूले चाहिँ सोच्दा सोच्दै हेर्दा हेर्दै जान्छ बजार। अनि त्यस पछाडि माथि चाहिँ नि तपाईँहरू 4000मा पुगेपछि तपाईँहरूले इन्ट्री लिनुहुन्छ। त्यस पछाडि चाहिँ नि हामी चाहिँ विचार विमर्शमा हुन्छौँ, कति बेला चाहिँ नि एक्जिट लिने भनेर चाहिँ नि विचार विमर्श गरिरहेका हुन्छौँ। तपाईँहरू चाहिँ नि त्यति बेला एन्ट्री मार्न खोजिरहनु भएको हुन्छ हेर्नुहोस् है। त्यहाँनिर गएपछि चाहिँ नि तपाईँहरूले जित्नुहुन्छ कि हामीले जित्छौँ?
यहाँ धेरै साथीहरूको प्रश्न कहाँ आयो भन्दाखेरि नेप्से कुन लेभलमा पुग्दाखेरि अथवा कति लेभलको बढोत्तरी हुँदै गर्दाखेरि हाम्रो कङ्गालजीको नाममा डिपी फोटो नाम चेन्ज हुन्छ भन्ने कुरो साथीहरूको प्रमुख प्रश्न हो क्या।
हजुर। हो, एकदमै एलेक्स सर, यो चाहिँ नि हुन्छ, अवश्य हुन्छ। बजार चाहिँ नि 4000 नपुगी चाहिँ नि नाम चेन्ज हुँदैन हेर्नुहोस् है। बजार चाहिँ नि 3200 कटेको भए चाहिँ नि एकैपटकमा चाहिँ नि 3200 कट्न सफल भएको भए र त्यति बेला केक खाने वातावरण तपाईँहरूले सिर्जना गर्नुभएको भए चाहिँ नि 32-3300मै नाम चाहिँ चेन्ज हुन्थ्यो है। तर अब चाहिँ नि 4000 नपुगी चाहिँ चेन्ज हुँदैन हेर्नुहोस्। अब चाहिँ नि मेरो चाहिँ नि जति चाहिँ नि बजारले चाहिँ नि एकदम चाहिँ नि निराशापन चाहिँ जति थप्छ त्यति नै चाहिँ नि बुलको चाहिँ नि हायर बिन्दु चाहिँ इन्क्रिज हुँदै गएको छ हेर्नुहोस् है। त्यही रफ्तारमा चाहिँ नि यो 3000बाट चाहिँ यो करेक्सन नआई बजार गएको थियो भने 3800मा चाहिँ एक्जिट हुने चाहिँ नि पोइन्ट थियो मेरो लागि चाहिँ नि। तर अब बजार चाहिँ 3000बाट फर्केर जुन चाहिँ नि हाम्रो 2600-2700मा खेलिरहेको छ, अबको चाहिँ नि बिन्दु भनेको चाहिँ नि 4500भन्दा माथि गएपछि मात्रै चाहिँ नि बजारबाट एक्जिट लिने भन्ने चाहिँ नि मेरो चाहिँ नि सोच हेर्नुहोस् है सरहरू। कुरो चाहिँ त्यो होला। तपाईँहरू 5700 पनि भन्नुभएको होला, धेरै साथीहरूले 6000 भन्नुभएको होला, कसैले चाहिँ 3300 भन्नुभयो होला। पोइन्ट भनेको चाहिँ नि सरहरू, ठ्याक्कै 4500 हो। कसको डिस्टर्ब आइरहेछ? कसको हो? म्युट गर्नुहोस् सरहरू। गीत गाउने भए गीत गाउनुहोस् अघि हामी सुनौला। म्युट गर्नुहोस्। बोलिरहेको छु म चाहिँ नि, भोको पेट बोलिरहेको छु, अझै खाना खाइसकेको छैन कि सरहरू। म्युट गर्नुहोस् तपाईँहरू, सुन्नुहोस् कुरो। तपाईँहरूले चाहिँ नि 3300मा चाहिँ नि एक्जिट लिने कसैले सोचिरहनु भएको छ होला, कसैले चाहिँ 5500को बिन्दु चाहिँ नि बनाएर राखिरहनु भएको छ होला, कोही चाहिँ 6-7 हजार भन्नेहरू पनि हुनुहुन्छ है, कोही चाहिँ 4000 भन्ने हुनुहुन्छ भने कोही चाहिँ बुल चाहिँ सकियो भनेर चाहिँ नि बेच्दै पनि हुनुहुन्छ र कोही चाहिँ अझै 2-4 दिनमा बेचौँला नि, यो बिन्दु झरिसक्यो भने त्यस पछाडि चाहिँ बेचौँला भनेर चाहिँ सोचिरहनु भएको छ। तर मेरो लागि चाहिँ नि बजारको चाहिँ नि पिक पोइन्ट भनेको गए पनि म चाहिँ व्यवस्था चाहिँ त्यति बेला गर्छु। हेर्नुहोस्, बजारलाई चाहिँ नि व्यवस्था चाहिँ त्यति बेला गर्छु सरहरू है। यति बेला भनेको चाहिँ नि सकेसम्म चाहिँ नि आफूलाई जति सक्दो चाहिँ नि हेभी वेटमा राख्ने चाहिँ नि प्रयास गर्नुपर्छ भन्ने चाहिँ नि मेरो बुझाइ हो सर है। सोही अनुरूप चाहिँ नि यहाँहरूले पनि गर्नुभयो भने चाहिँ नि बजार चाहिँ नि एकपटक चाहिँ नि अवश्य चाहिँ नि टाइटल सरी नै बजार चाहिँ नि माथि जान्छ हेर्नुहोस्। होइन भने त हाम्रो भेट मैले भनिहालेँ 5-7 वर्ष पछाडि पुनः चाहिँ नि भेट हुन्छ पक्कै पनि। त्यति बेला नै चाहिँ नि फरक नाममा फरक फोटोमा चाहिँ नि हाम्रो चाहिँ नि फरक स्थानमा पनि फरक प्लेटफर्ममा पनि हाम्रो चाहिँ नि भेट हुन सक्छ कि सरहरू।
टाइट त टाइटै बनाएर बसेको सर, हामी पनि टु टाइट बनाएर बसेको, तर तलबाट तान्नेले धोती फुस्काउन लागिसक्यो।
कुरो चाहिँ नि यो हेर्नुहोस्।
के गरेर चाहिँ गाह्रो पऱ्यो।
हो, यहाँ चाहिँ धेरै साथीहरूले चाहिँ हो तपाईँले भन्नुभयो पनि ठिक हो एकदम। तपाईँ यो चाहिँ झिँगाको मुटु र लामखुट्टेको मुटु लिएर आइयो भने चाहिँ नेप्सेभन्दा माथि चाहिँ पहिला मान्छे नै पुगिन्छ। यो चाहिँ लेखेर राख्नुहोस्, टाइटल पनि त्यही छ, पहिला मान्छे कि नेप्से भन्ने कुरो छ। इफ तपाईँहरू चाहिँ झिँगाको र चाहिँ नि लामखुट्टेको मुटु लिएर आउनु भएको छ भने चाहिँ नेप्सेभन्दा पहिला चाहिँ तपाईँ हामी नै माथि पुग्छौँ हगि। सो बाघको मुटु लिएर आउनु पर्यो। त्यति गरियो भने चाहिँ नि हामी नेप्से नै छिटो माथि पुग्छ। र हाम्रो चाहिँ नि इम्पररजीले पनि भन्नुभएको छ।
अनि बाटो जाँदा त बेलैमा सुकिएला नि त हौ।
हजुर हजुर, के भन्नुभयो सर?
अनि तपाईँको फेरि मान्छेलाई मोटिभेट गर्ने चाहिँ एकदम मिठो, राम्रो पनि, तर अलिकता चाहिँ नामबाट त्यसमा पुरै त्यो जोस नआउने क्या।
हिमान्सु। हजुर हजुर।
जस्तो तपाईँले भन्दा जोस आउन खोज्छ नि, आउँ आउँ गरेर घाँटीनिर आएपछि रोकिने क्या तपाईँको नाम देखेर। के हो के हो जस्तो हुन्छ।
हजुर हजुर, यस्तो छ नि हो। अब नेप्से र बजार भनेकै त्यही हो त, बढ्छ बढ्छ भन्दै गर्दा चाहिँ घटिदिन्छ हेर्नुहोस्, घट्छ घट्छ भन्दै गर्दा चाहिँ नि बढिदिन्छ कि भुइँ मान्छे सर। हो, यही हो हेर्नुहोस्, भ्रममा छौँ कि हामी।
त्यो गाउँघरमा पहिला पहिला त्यो तिजको बेलामा पाहाडमा है, अब आजकल त तिज भनेर अब एक महिनासम्म दरखाने भन्ने हुन्छ। पहिला पहिला चाहिँ एउटा यो चेलीबेटी माइत जाने भन्ने कुरा नै वर्षमा एकचोटि हुन्थ्यो। ट्रान्सपोर्टेसन हुन्थेन, हिँडेर एकदमै जानुपर्ने होइन। खोलामा पुल नहुने गाह्रो थियो कि जस ट्रान्सपोर्टेसन एक्सेस गाह्रो थियो भनौँ न अलि पहिला पहिला चाहिँ। अनि त्यो वर्षमा एकचोटि जाने तिजमा दुःख सुखका कुरा गर्ने अनि त्यो दर खाने भन्ने कुरा चाहिँ रातभरि खाने अनि भोलिपल्टको दिनभरि चाहिँ भोकै बसेर व्रत गर्ने त्यस्तो के के हुन्थ्यो होइन। त्यो भोलिपल्ट भोकै बस्नुपर्छ भनेको हुनाले नै होला त्यो पहिलो दिन चाहिँ अलि टन्न पेटभरि खाने भनौँ न, भोलिपल्ट व्रत भएको हुनाले भने जस्तो हुन्थ्यो। यो कुरालाई मैले कहाँ जोड्न खोजेँ भन्दाखेरि अब इन्डेक्स चाहिँ 4500को हुँदाखेरि मेरो लागि पुग्यो भन्यो भने त हाम्रो कङ्गालजी त भोकै हुने भयो नि त, आधी पेट भए जस्तो हुने होइन र भने के अर्को बुलकोलाई अर्को अब फेरि बियर आउने होला अनि बुलकोलाई भन्दाखेरि त त्यो आधी पेटले अर्को बियरसँग बाँच्न सकिन्छ, सर्भाइभ गर्न सकिन्छ कि सकिँदैन? के हो कुरो कङ्गालजी?
यस्तो छ हेर्नु, यस्तो छ चाहिँ नि के छ भन्नुहुन्छ भने आदरणीय क्या चाहिँ नि एलेक्स सर, यस्तो छ बजार चाहिँ नि डिरेक्ट चाहिँ नि अब चाहिँ नि एक रफ्तारमा 4500 पुग्यो भने चाहिँ नि पुग्ने कुरो हो है। तर चाहिँ नि 3500 चाहिँ नि 3800बाट चाहिँ नि अलिकति रिभर्स भएर फेरि यस्तै किसिमको चाहिँ नि फ्लक्चुएसन यता उतार चढाव चाहिँ नि देखायो र लामो समय चाहिँ नि साइडवेज चाहिँ नि बसिएको खण्डमा चाहिँ नि हामी चाहिँ नि अर्को नयाँ बिन्दु चाहिँ नि तय गर्छौँ। हेर्नुहोस्, त्यो चाहिँ नि 5700 होला, 5700 5800 त्यो आसपास हुन सक्ला। तर म चाहिँ अब देख्दिनँ कि बजारले चाहिँ नि अब कुनै पनि पोइन्टमा गएर यो किसिमको चाहिँ नि प्रवृत्ति चाहिँ नि बजारले देखाउँछ, जस्तो चाहिँ 3000देखि अहिले 2600 आसपासमा देखाइराखेको छ। यो प्रवृत्ति चाहिँ अबको बजार बढाइमा चाहिँ देखिँदैन कि। अबको बजार बढाइमा चाहिँ नि के हो भने 300-400 पोइन्ट चाहिँ नि तपाईँ हामी भेट्नै सक्दैनौँ है। अहिले छुटेपछि छुट्या छुट्यो, त्यस पछाडि एक रफ्तारमा फट्याक्स भन्ने जुन टर्म चाहिँ नि टर्मिनोलोजी चाहिँ नि मैले युज गरिरहेको छु, त्यही हो। बजार चाहिँ नि एक रफ्तारमा जान्छ, फट्याक्सा जान्छ, फट्याक्सा बुल आउँछ, फट्याक्सा बुल सकिन्छ। हेर्नुहोस्, अब चाहिँ नि त्यो हो। हेर्नुहोस्, मेरो चाहिँ नि विश्लेषण, मेरो चाहिँ नि बुझाइ चाहिँ नि त्यो हो। त्यसरी नै मैले बुझाएको छु। हेर्नुहोस् एलेक्स सर है, इफ त्यस्तो भएको खण्डमा चाहिँ नि 4500 होइन र यही किसिमको चाहिँ नि जस्तो प्रवृत्ति चाहिँ नि 2000देखि 3000को पोइन्टमा आएर फेरि 2400 2450बाट ब्याक भएर जुन किसिमको चाहिँ नि प्रवृत्ति यो चाहिँ नि पोइन्टमा चाहिँ देखाइरहेको छ, इफ त्यस्तो चाहिँ नि अरू पनि बिन्दुहरूमा चाहिँ नि 3000 माथि 4000 भित्रमा देखायो भने चाहिँ नि हाम्रो चाहिँ नि नयाँ चाहिँ पिक पोइन्ट चाहिँ नि हामी नयाँ पिक पोइन्ट चाहिँ नि क्रिएट गर्छौँ। हेर्नुहोस् एलेक्स सर, कुरो यति हो मेरो। हेर्नुहोस् है।
सरहरू, यो जस्तै नयाँ कम्पनीको आइएपछि 20-30वटा कम्पनी भएपछि 400-500 पोइन्ट त त्यत्तिकै हिट गर्दैन र नेप्सेलाई? त्यसले पनि त नेप्से त बढाउनमा 300-400 400-500 पोइन्टको त भूमिका त खेल्छ होला नि।
पक्कै नि खेलिहाल्छ नि।
त्यस्तो कुरो गर्ने हो भने यस्तो छ नि सर, त्यो चाहिँ नि के छ भने 3200बाट बजार चाहिँ नि घट्दै गर्दा पनि धेरै आइपिओहरू आए, तर बजार चाहिँ घट्या घट्या 1800मा पनि झऱ्यो कि। त्यो चाहिँ भन्नका लागि र कुराका लागि चाहिँ कुरो चाहिँ निस्किन्छ त्यो विषयमा। तर चाहिँ आइपिओको चाहिँ नि जुन लिस्टिङ भएको पोइन्टले मात्रै चाहिँ नि बजार जाने हो भन्ने चाहिँ तपाईँको बुझाइ छ भने चाहिँ नि 3200देखि घट्दै गर्दा त्यत्रो चाहिँ नि आइपिओहरू आए, तर बजार चाहिँ नि घट्न चाहिँ जुन चाहिँ नेप्सेको इन्डेक्स थियो त्यो चाहिँ नि घट्दो क्रममै थियो। हामीले त्यसरी पनि बुझ्यौँ कि सरहरू। भन्नुको मतलब चाहिँ नि एक्जिस्टिङ चाहिँ नि कम्पनीहरू बढ्दैन, जस्ट ती कम्पनीहरू जो चाहिँ नयाँ आइपिओ लिस्टिङ भएर आउँछन् ती कम्पनीहरूले मात्रै चाहिँ नि इन्डेक्सलाई माथि लैजान्छ भन्ने चाहिँ नि बुझ्दै हुनुहुन्छ भने त्यो चाहिँ नि गलत हो। हेर्नुहोस् सरहरू है, त्यो किसिमको चाहिँ नि कायापलट चाहिँ नि देख्नुहुन्छ बजारमा भने त्यो किसिमको नयाँ चाहिँ नि कम्पनीहरूले चाहिँ नि कायापलट नै ल्याउने गरी इन्डेक्समै चाहिँ नि त्यो किसिमको कायापलट ल्याउँछन् जस्तो चाहिँ नि मलाई लाग्दैन। तपाईँलाई लाग्छ भने त्यो तपाईँको भ्यू पोइन्ट हो। हेर्नुहोस्,
होइन, म त्यसमा एउटा कुरा थप्न चाहे के यो कम्पनी आउने आउने जति जति 77 कतिवटा भनेको छ, त्यसमा आधीवटा भन्दा कम्पनी त कमसले कम्पनी हो भनेपछि त्यो त अब त्यसको प्रमोटरहरू जो भए भनेपछि अलिक गराउने भए होइन। मतलब अब नेपालीमा यो हाम्रो सेयर मार्केटको चलन त्यो नयाँ धितोपत्रको अध्यक्ष जो पनि हुनुहुन्छ या को हुनुहुन्छ, अब पैसा लिएर 40 करोड दिएर 30 करोड दिएर अध्यक्ष भएको त भएको भन्ने कुरा त त्यो पत्रिकामा पनि आएकै कुरा हो। भनेपछि त तिनीहरूले त त्यत्रो पैसा जब लगानी गरेपछि त आफ्नो लगानी उठाउन आफ्नो कम्पनीलाई त माथि त चढाउने भयो नि, होइन र? अनि माथि चढेपछि, कम्पनी चढेपछि जस्तो भए पनि नेप्सेको पोइन्टलाई त हान्यो हान्यो इन्डेक्सलाई।
होइन भने त्यति हुँदै गर्दा
यो हजुरको कुराको लागि अलि राम्रोसँग एन्सर, हजुरको कुरालाई अलिकति विस्तृतमा चाहिँ एन्सर दिनको लागि हाम्रो यहाँ एकजना विज्ञ सर पनि हुनुहुन्छ तल, नवराज दाहाल सर हुनुहुन्छ।
अब।
मैले माथि बोलाउन चाहिँ बोलाएँ है। नवराज सर, हजुरलाई माथि इन्भाइट पनि गरेँ मैले। सर, माथि आएर एकचोटि हाम्रो यो केही क्वेरीहरू थियो साथीहरूको, यसको बारेमा केही स्पष्ट पारिदिनुहोस् न हजुर। नवराज सर, सुन्नु भएको छ भने माथि आइदिनुहोस्।
त्यही पनि त नयाँ आइपिओ आएपछि बढ्छ नि भन्ने छैन नि, नेफ्रा घटाइ घटाइ गएको थियो बुलबरी। ल न कङ्गालजी, धारावाहिक जाओस् न, किन रोकेको? ल ल, अभियान चलो, अभियान चलो धारावाहिक।
होइन हो, होइन, आज खास चाहिँ यस्तो छ, आज देश बनाउने दिन पनि थियो। अब यो 3 दिन चाहिँ नि हामीले नेप्से भन्दा पनि देश बनाउँदा नै उचित हुन्थ्यो है सरहरू। नेप्सेको कति कुरा गरौँ सरहरू, कति कुरा गरौँ, कुरा गरेर चाहिँ नेप्से नबढ्दो रहेछ है। चाहिँ नि त्यसको लागि चाहिँ नि अब हाम्रो चाहिँ नि मनोबल एकदम खसेको देखिएको छ चाहिँ नि। यो देखिनु भनेको चाहिँ नि नेप्सेको लागि चाहिँ नि एकदम पोजिटिभ हो। बजारले चाहिँ नि अब चाहिँ नि नयाँ रफ्तार चाहिँ नि तय गर्दैछ हेर्नुहोस्, शक्ति सञ्चय भन्नुहुन्छ नि तपाईँहरू, त्यो चाहिँ नि गर्दैछ हेर्नुहोस् बजारले चाहिँ। हाम्रो भन्न त इम्पररजीले चाहिँ भन्नुभएको छ मार्केट।
अनि अर्को
भन्नुहोस् भन्नुहोस् सर, तान्त्रिक सर भन्नुहोस्।
अर्को एउटा कुरा चाहिँ जस्तै हामीले धेरै हेऱ्यौँ कि प्रोमोटरहरू पनि अब त्यो आफ्नै ब्याङ्कमा विश्वास नभएर धेरैजना आउट हुँदैछन्। जस्तै यो भट्टचन परिवार प्रभुबाट अनि त्यसै हिमालयन ब्याङ्कबाट त्यस्तै भटाभटी आउट हुँदैछन्।
हजुर।
त्यो त आफ्नै ब्याङ्कमा कन्फिडेन्स नभएर या अब यो ब्याङ्क यस्तै हो, नबढ्ने भयो, धेरै कम्पनी हुन थाले भनेर।
हजुर।
अब त्यो अनुसार त ब्याङ्कमा त धेरै इन्ट्रेस्ट देखिएन नि। मतलब त्यो किसिमको जुन किसिमको चाम आउनु पर्ने हो नेप्सेलाई उचाल्न, त्यो त नआउने भयो।
हजुर। हजुर।
जस्तै ट्रेडरहरू पनि के भयो भन्दाखेरि 2-3%, पहिलो सुरु कमसेकम 10-15%मा ट्रेडरहरू गर्थे भने अहिले 5%, 2%, त्यही तपाईँले झिँगा मुटु, कुखुरा मुटु, अब त्यस्तै त्यही भन्ने 2% 5% भन्ने बित्तिकै बेचेर अनि फेरि गर्ने खालको पनि पऱ्यो। अनि यो हिसाबले नेप्से त्यति हाइटसम्म जाला त ब्याङ्क नबढिकन?
हजुर। यस्तो छ, के छ भने अब प्रमोटरहरूले नि बेच्दै भाग्दै गरे भन्ने केसमा चाहिँ नि के छ भने नि अब कि त अब ब्याङ्किङ इन्डस्ट्री नै धरापमा छ नेपालमा चाहिँ नि, त्यो सस्टेन हुन सक्दैन भन्ने चाहिँ भन्नु पर्यो। होइन भने यो कुरोलाई चाहिँ तपाईँले हामीले जसरी बुझेका छौँ त्यसरी चाहिँ नबुझ्नु हेर्नुहोस् है। चाहिँ नि हो, ब्याङ्किङ चाहिँ नि ब्याङ्किङमा चाहिँ नि ब्याङ्किङबाट अहिले किन एक्जिट हुँदैछन् भन्ने कुरो चाहिँ बुझ्नु पर्यो पहिला चाहिँ नि सरहरू। हेर्नुहोस्, प्रमोटरहरू एक्जिट हुँदैछन् भन्ने कुरो तपाईँ जुन गर्नुभयो त्यो चाहिँ किन एक्जिट हुँदैछन् भन्ने कुरो बुझ्नु पर्यो। सँगसँगै ब्याङ्किङको अहिले बजार चाहिँ यो अवसर हो कि सरहरू। हेर्नुहोस्, बजार घट्दै गर्दा ब्याङ्कले चाहिँ नि आफ्नो चाहिँ नि लोन चाहिँ नि रिकभर गर्न नसकेको अवस्था र चाहिँ नि कर्जा विस्तार पनि राम्रोसँग चाहिँ नि सेयर कर्जा मात्रै विस्तार गरेर त हुँदैन हेर्नुहोस्, इकोनोमी चलायमान बनाउन अरू क्षेत्रमा चाहिँ नि कर्जा चाहिँ नि विस्तार गर्न सकिरहेको छैन। र यो पोइन्ट चाहिँ नि ब्याङ्किङ सेक्टरको चाहिँ नि स्टक किन्नको लागि चाहिँ नि यो समय भनेको चाहिँ एकदमै उपयुक्त समय हेर्नुहोस्। यो समयमा इफ तपाईँहरू ब्याङ्किङ सेक्टरमा इन्ट्री गर्नुहुन्न भने तपाईँहरूले चाहिँ बुलको स्वाद चाख्न पाउनुहुन्न। यो कुरो चाहिँ लेखेर राख्नुहोस् तपाईँहरू। ब्याङ्किङ सेक्टरको लागि चाहिँ नि एकदम चाहिँ नि क्रिटिकल समय भनेको यो समय हो। र ब्याङ्किङमा अलिकति सुधार हुन थाल्यो चाहिँ इकोनोमीमा अलिकति पनि चलायमान हुन थाल्यो, अन्य सेक्टरहरू पनि अलिकति चलायमान हुन थाले भने चाहिँ नि ब्याङ्कको चाहिँ नि प्राइस चाहिँ नि यहाँ रहँदैन, योभन्दा 200-300 पोइन्ट चाहिँ नि माथि हुन्छ हेर्नुहोस् ब्याङ्कको चाहिँ प्राइस। त्यति हुँदाखेरि चाहिँ नि बजार जाने भनेको माथि नै हो, इन्डेक्स पनि माथि नै हुन्छ त्यति बेला।
अनि अर्को एउटा कुरा, जस्तै अहिलेको हाम्रो गभर्नर हुनुहुन्छ महाप्रसाद अधिकारी होला, उहाँको टर्म चाहिँ कहिलेसम्म हो यो?
हजुर।
के अरे, ठ्याक्कै टर्म भएर टर्म एक्सटेन्ड हुने केही हुने त्यस्तो पोसिबिलिटी छ कि के छ? अनि उहाँको यदि 5-6 महिनामै यदि सकिने हो भने, खोइ मैले सुनेँ त 5-6 महिना 6-7 महिनामा, त्यस पछाडि नेप्सेलाई हान्छ कि हान्दैन? मतलब माथि उफ्रिन मद्दत गर्छ कि गर्दैन? त्यो पनि त सेन्टिमेन्ट जोडिएको होला।
हो, त्यो चाहिँ अब सेन्टिमेन्टको कुरा पनि हो। अब टर्म चाहिँ नि दोहोरिन्छ कि दोहोरिँदैन भन्ने कुरो अब यो अहिलेको गभर्मेन्ट चाहिँ नि मा कस्तो रहन्छ, गभर्मेन्टको चाहिँ नि जुन इक्वेसन छ यो कस्तो रहन्छ त्यतिन्जेल होइन। अब कङ्ग्रेस चाहिँ मलाई लाग्दैन कि टर्म चाहिँ दोहोरिन्छ जस्तो चाहिँ नि मलाई लाग्दैन।
जाँदाखेरि यति बेला चाहिँ पोलिस
कहिलेसम्म छ, कहिलेसम्म छ गभर्नरको?
कहिलेसम्म छ मलाई पनि धेरै एक्ज्याक्ट मिति त थाहा छैन हेर्नुहोस्। अब दुई चार
चैतको 21 गतेसम्म, चैतको 21 गते।
कहिलेसम्म छ? चैतको 21 भनेपछि धेरै छैन, दुई चार महिना त्यही हो हेर्नुहोस्। भनेपछि टर्म चाहिँ दोहोरिने सम्भावना एकदमै कम छ जहाँसम्म मलाई लाग्छ। र अहिलेको मार्केटको सेन्टिमेन्ट र चाहिँ नि अधिकारीप्रतिको चाहिँ नि दृष्टिकोण, आम लगानीकर्ताको दृष्टिकोण देख्दाखेरि उहाँको चाहिँ नि उहाँ चाहिँ नि पदबाट चाहिँ नि बाहिरिँदै गर्दा चाहिँ नि केही हदसम्म चाहिँ नि बजार चाहिँ नि पोजिटिभ लय समात्छ जस्तो लाग्छ है। यो चाहिँ नि इफ रियलमा जस्तो चाहिँ नि हामीले सिनारियो हामीले देखिरहेका छौँ, महाप्रसाद अधिकारीप्रतिको चाहिँ नि लगानीकर्ताको दृष्टिकोण जुन किसिमको चाहिँ नि हामीले सतहमा देखिरहेका छौँ, इफ त्यो चाहिँ नि करेक्ट हो भने चाहिँ नि बजारले चाहिँ नि पोजिटिभ लय समात्छ जस्तो चाहिँ नि मलाई लाग्छ हेर्नुहोस् सर। कुरो चाहिँ त्यो हो हेर्नुहोस्। खै सरहरू बोलाउनु न, बोल्नु सरहरू कि देश बनाउने हो? तपाईँ नबोल्ने भने चाहिँ नि देश बनाउँछु म। दुर्गा चरण सरलाई चाहिँ कल गर्छु हेर्नुहोस् है। उहाँ चाहिँ नि बालेनको कुरा गर्नुहुन्छ, त्यस पछाडि हामी देश बनाउने अभियानमा जान्छौँ फेरि। होइन भने हामी लक्ष्मी दाई पनि हुनुहुन्छ, लक्ष्मी दाईको सुनौँ। लक्ष्मी दाजु नमस्कार दाजु, भात खानुभयो भने सुनौ दाजु, इफ बोल्न मिल्छ भने दाजु। यति बेला भात खाने समय पनि हो सरहरू, भात चाहिँ खानुहोस् पहिला, त्यस पछाडि चाहिँ नि हामी बात मारौँला हेर्नुहोस्।